भन्दा बाटो चाहिँ एकदम राम्रो बनाएछ, तर अलिक अस्तिको पानीले गर्दा हिजो हिजो भएछ क्या, नत्र त बाटो बवालै छ है साथीहरू। टेम्के डाँडा आउनुहुन्छ भने चाहिँ मेन कुरा ज्याकेट चाहिँ लगाएर आउनु होला, जाडो छ अहिले गर्मी महिना भए पनि जाडोको हावा एकदम चिसो छ। घुम्न आउन सक्नुहुन्छ, एकदम रमाइलो टाइपको छ। डाँडाहरू चाहिँ गुराँसहरू पनि अलिअलि बाँकी रहेछ, फुलिसकेछ प्रायः। किन भनेको यहाँ चाहिँ अलिअलि यता रहेछ नि त है गुराँस। ए बाटो त दामी बनाएछ नि हौ, भ्यू टावर पनि बनेछ, र पनि केही छैन। चारजना आइ कता लगौँ, टन्न आएको रहेछ त यसपालि त सुमोहरू त।
कता राख्ने हो? अलिक पर हिँड न पर। त्यो सुमो त्यो मान्छे झरेको तल साइडमा खाली छ त। यता भरे निकाल्छ होला नि त अर्को। यता उता राखिदिउँ, यता उता राखिदिउँ।
ल
ओइ यता उता राखिदिउँ।
ल
कसम यस्तो बाटो है।
हामी चाहिँ भने टेम्के डाँडा आइसक्यो। अब चाहिँ एकछिन यहाँ घुम्नुपर्ने हुन्छ। यता जाउँ न, यता परतिर।
आऊ यता आऊ, आउन। ए यसलाई त नि बिजोग बनाउँछ। ओइ मान्छे बोक्ने के र यो?
घोडा
हो अरे
रोगी रहेछ है।
रोगी होइन, यो बच्चा होला हौ, यो त बच्चा जस्तो छ त यार।
अलिअलि गुराँस फुलेको रहेछ त।
सकिन आँटेको नि। यता आऊ बुढी, यता छ। औ यता बिचरा घोडा, माया लाग्दो घोडा। अहिलेको जमानामा है घोडा मान्छेले पाल्नु साह्रै कलिलो रहेछ क्या यो सानो।
अब चाहिँ भने हामी चाहिँ चट्ट भ्यू टावर चढ्छौँ। त्यो भ्यू टावरबाट कहाँ कहाँको भ्यू देख्दो रहेछ हेरौँ होइन,
मेरो गाउँको देखिन्छ।
हेरौँ अब।
लाइनको चाहिँ व्यवस्था छ यहाँ बनाएको नि त, सोलर।
सोलरबाट रहेछ। ए होइन, एक्सर्साइज पो गरेको होला हौ यता।
होइन नि, खुट्टा घाउ भइदियो नि। ओ बाबै हजुर के छ भने अघि नै यस्तो गाडीहरू निस्क्यो, त्यो भएको गाडी चिप्लेर
त्यो पनि निस्क्यो होला अहिले त।
रुएर ठेल्दै थियो। ए मैच्याङ, ए मैच्याङ,
म त तिम्रै हो नि मैच्याङ।
अब यो टाढो पस्नु जब चढ्दै यो सामान ल्याउनु कति दुःख भयो होला, भगवान्, त्यो सोच्नु पऱ्यो नि।
है यत्रो साह्रो मान्छे चाहिँ के हो यसपालि चाहिँ भ्यू टावर बनाएकोले हो क्या? पोहोरतिर त थिएन त।
यताउता देखाउनु न। यहाँनिर खिच्यौ, खिचेको गाडीहरू आएको सबैको निक्लेको छ।
बन्छ बुहारी। ओहो यहाँ यस्तो बनाउँदो रहेछ नि त, मार्बल छेमे रहेछ।
यहाँ चाहिँ यस्तो बनाएको छ है। पहिला झऱ्यौँ न एउटा बोकेर ल्याउने। यसो दृश्य अवलोकन गरिरहेका छौँ अहिले। र अब एकदम सही
ए यस्तो बनाएछ त है,
सही छ रहेछ यहाँ।
डाङडुङ बनाएछ त यो डाँडा त। अनि
यो घर मात्रै थियो पहिला हो, यो घर पनि थिएन, घर थियो अरे।
थिएन नि केही। अह, डाँडा मात्रै थियो घरतिर, यहाँ खाल्टा मात्रै थियो, डाँडा के हो, केही थिएन यहाँ।
भगवान
त्यो चाहिँ थियो, यहाँ चाहिँ थिएन।
मिनट थिएन अरे के। तर यो नि यहाँ चाहिँ नाली गड्ने छ कि छैन, न त यो त पुरिन्छ।
होइन, यो डाँडामा कहीँको पानी आउँदैन नि त, परेको पानीले के पुरिन्थ्यो।
परेको पानीले हेर न त्यो कस्तो बनाएको
नाली राख्नुपर्ने है यहाँ पनि।
छ होला हौ,
खोइ
सानो सानो लगाएको होला कि छैन जस्तो छ। पैसा काट्नु
के को टिकट काट्नुपर्छ हौ, बल्ल बल्ल आएको भनेर। भर्खर पो बन्दै रहेछ त, सकिएको छैन रहेछ नि त। हल्लिन्छ त है, भत्की झर्छ क्या यता?
पुरै हल्लिन्छ त यो है,
भाँचिन्छ जस्तो हो त।
अनि पुरै हल्लिन्छ त यो त,
डरौँ डरौँ। ए त्यस्तो हो भने नबसेर हुन्छ,
हल्लिरहेछ यो,
भाँचिन्छ। म त डराएँ। अब यस्तो हुन्छ भ्यू टावर।
पुरै हल्लिरहेछ भने यो
ठ्याक यहाँ झन्डै गइयो। ओइ छिटो कुद।
कस्तो हल्लिँदो रहेछ यो त।
यहाँबाट भ्यू कहाँ कहाँ देख्छ भनेर हेरौँ त भनेको त भाँचिनु हुन्छ। उद्घाटन गर्दा त भाँचिन्छ क्या हौ।
आँसु झरे म
10-15 जना पसेको झन्डै भाँच्यो त। अनि यो भ्यू टावर त कामिन्जेल भएँ म।
कहाँ हल्छौ?
थैट, यस्तो हुन्छ भ्यू टावर, पुरै हुइँ हालिन्छ।
पुरै हल्लिन्छ यार। यहाँ नोटै लागेको छैन हेर्न।
नोटिहालेको छैन अरे।
ओ
है जे होस् झरी पुग्यो, खुसी लाग्यो।
यहाँ हो, यसमा नटै छैन, एउटा एउटा नोट हालेको छ कुनै कुनैमा, कुनै कुनैमा छैन। यहाँ न यहाँ हल्लिरहेछ क्या,
बाँचियो, भ्यू टावरबाट झरेर बाँचियो।
नटै छैन मुनि मुनिको त
यस्तो हुन्छ भ्यू टावर।
झरेको छैन। फोटो खिची मागेको छ एकजनाले। कस्तो हल्लिएको है,
ए योभन्दा त रुखमा बसेर हेर्दा हुन्छ, उहीँ उहीँ हल्लिन्छ यार,
नट छैन भनेर
भर भुइँबाटै देखिन्छ भ्यू।
ए बाबु त बनाएर रहेछ नि त्यो तलको आर्ट के
त्यो भ्यू टावर भन्दा त यो भुइँबाटै बरु भ्यू देख्दो रहेछ दामी।
भुइँबाट मजाले देखिन्छ।
यहाँबाट कहाँ अब धरान पनि देख्छ अरे, त्यसो चाहिँ भन्छ, तर कता हो।
छ्याङ्गो छैन त नि कता।
यस्तो हुन्छ भ्यू टावर।
मलाई चिनेको छ नाइ क्या, आएन त
मलाई हेर्न आएको
तल आएन कस्तो तल क्या खाली के हुँदै फेरि फेरि ती बस्छ त बस।
त्यो त ऊ होइन चख्यो अब त।
त्यही त अघि हामी
ओ गुराँस रहेछ यार, तर कस्तो उडिगएको यार।
सकिसक्यो नि त नि। ऊ त्यो होइन त बाटो
त्यो ओह्रालो हिँड्दै हिँड्दै जाने,
हिँडेर बाइक जतिसुकै अप्ठ्यारो भयो भने बाटो नि बाइकमै छिटो हो क्या। प्र्याङ्क भिडियो बनाउनु पर्ने क्या एलिस राईले जस्तो।
उता बसेर हाम्रो टिम हो भन्दै।
हामी टिम हो खै कहाँ हो युज डस्टबिन अरे।
ओहो यो बिचको त हेड मिस्त्रीले नि गाह्रो लाग्यो क्या। ओहो यो बिचको त हेड मिस्त्रीले नि गाह्रो लाग्यो क्या।
खोइ फुल ल्यायो नि त अनि। के भयो फेरि?
के गर्छ?
त्यही बाटो आएको होइन अघि हामी, ऊ त्यो बाटो सुमो निस्किने हो। यो के यो उँधो नजाने हौ तल होइन हौ, यो के घाँस के कसरी हो के त्यो ऊ चाहिँ पानले बगाइदिएर त के थप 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 थप
के फुटबल ग्राउन्डमा लाग्ने त्यो? ए अँ चोक्टा चोक्टा होइन।
फुलै फुलको बगैँचामा भिराउने
ए भिड छ क्या हौ, म त डराउँछु।
के छ पर्दैन।
यहाँ बाटो रहेछ।
ए झरिन्छ बुहारी,
ल रेडी।
उता झरेर
तल डर लाग्छ यस्तो?
अब नगर्छ न,
डर लाग्छ? हो यही हो बाटो, त्यही त पानी जम्मेको ठाउँ।
तपाईँ उताबाट निस्किनु ल। त उताबाट निस्किनु
उतारी छ बुहारी बाटो झर्ने।
तलबाट जाउँ न, यताबाट जाने भए खोल्यो, म नजाने।
ल, हिँड्नु न त नि, हिँड्नु न, जाउँ न सबैजना हिँड्नु।
म त काम छु होला। के रहेछ त, बाटो त मजाको छ।
अनि मन्दिर होला, मन्दिर
दिदी यहाँ यता के छ? ए देवी थान हो? ए हजुर, यहाँ लुतुतु मान्छे आएर हेर्नु आएको नि, के पाइँदो रहेछ यहाँभित्र भनेर आएको। देवी थान पो रहेछ। ए
ढुङ्गा राख्नुलाई पो लेखेको छ, ढुङ्गा।
लाउनु लाउनु राख्नु न, नयाँ वर्षमा तपाईँको
लु
ए खुट्टा चिप्लेर झरिएलाई।
तल ढुङ्गा राख, यहाँ राख, यहाँ बुन्नु।
हामीले त ग्वाल्यौँ पूजा, हामीले ग्वाल्यौँ। ए बाजे लु जानु जानु दाजु जानु न।
बाटोमा बसियो,
अलिकति यहाँबाट चाहिँ भाइ अलिकति मुख
ए हुन्छ त, म त फेरि डर छेउरा चाहिँ झर्छु होला।
म त्यस्तै भएँ नि।
हजुर फेरि नानीसँग आउनुभएछ,
डर लाग्यो माइला। वाउ
भाइ यता हेर है।
जानुहोस् जानुहोस्, म त डराएँ भिड देखेर। हजुर म त कुना कुनामा बस्छु।
लु जा बहिनी हेरेर आइज, नजाने चाहिँ जाउँ न, म त गइराखेकै हो, त्यही पनि जाने छैन, सजिलो छ। जानु जानु लु जानु। तपाईँले चढाएपछि हामीले पनि चढाए जस्तो हो नि।
पैसा नि 5 रुपियाँ मात्रै छ, तँ चढाउँदैछ
लाउदिनु।
चाहन्छु
ल चलो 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 चलो,
फेरि नजाने?
के जानु र ढुङ्गा छ हौ।
ए हो, म त डराएँ, म त जानु सक्दिनँ होला।
हो
कामेर
हो तिमी बास बहिनी, तलै बस्नु एकछिन न, पर्खिनु परेन।
जुत्ता चाहिँ फुकाल्नु कि के हो?
लु हामी चाहिँ अब फर्क्यौँ।
पुरै मागिसक्दै
म चाहिँ डरले भित्र पस्नु सकिनँ है देवीथान चाहिँ। हजुर बाई बाई।
मागेर नपाइने रहेछ त, नबोल्ने ढुङ्गाको पुजारी के हो?
अब यस्तो ढुङ्गाको भिड छ होइन, अनि म त डराउँदिनँ त, बाख्रा जस्तो मान्छे पानी पर्नु आँट्यो, गाह्रो छ नि मलाई।
हेर डरहरू लागेका छन्, मरेछन्,
डरेर होइन हौ, या
रन्जितलाई पनि दियो अनि
पानीले मरेको होला हौ धेरै।
पुरै खत्तमै भएछन्।
भन जाउँ। ए मन्दिर छिर्ने भने किन? मन्दिर छिर्ने भने किन?
फोटो खिच्ने त के?
कुन त?
ल जाउँ न।
म त हत्तापट्टि फोटो खिच्दिनँ के।
भिडियो मात्र हो के हो त है?
हजुर
यस्तो बेला चाहिँ नि, यस्तो बेला चाहिँ साह्रै मजाले कमाइ हुन्छ होला हौ त्यति बेला।
ओ यहाँ चाहिँ हो के?
हजुर।
त्यहाँ घरका रग रग
सोट्ट लाएर अब चाहिँ भने हामी चाहिँ मन्दिर छिर्नु पर्ने हुन्छ होइन। मन्दिरमा मन्दिर एक दर्शन गरेर जाऊँ न।
दर्शन हजुर, भगवान्लाई पनि के हजुर। फोटो चाहिँ है यहाँ
अहिले बनाउनु यतै।
एउटा फोटो हान्नु। एकचोटि म गर्छु है।
Photo photo
photo आइन।
अब चाहिँ भने हामी मन्दिरबाट निस्किसक्यौँ। अब चाहिँ भने टेम्के डाँडा पुरै घुमिसकियो। अब चाहिँ भने फर्किनु पर्ने हुन्छ कि के हो जस्तो लागिरहेछ मलाई होइन। फर्किने
फर्क्यौँ है, फर्क्यौँ है।
ल अन्तिमचोटि एकचोटि देखाइदिउँ न त टेम्के डाँडा।
यो ठिक छ नि गाडी चाहिँ 10 सिटे,
कुन यो
10 कि 14 सिटै भयो त।
जाने हो।
चार
कुद्दै बसौँ न बुहारी।
तर साह्रै माया लाग्छ यार यो घोडा यार है।
रोगी रहेछ क्या। अब चाहिँ भने हामी चाहिँ फर्किन्छौँ है। यही हो आजको टेम्केको डाँडासम्मको भिडियो थियो होइन। अब बाटोको हेर्नुहोस् कस्तो छ। होइन यहाँ तल रमाइलो रहेछ त हौ। जाउँ त नाचेर आऊँ, एक फोन गरेर नाचेर आऊँ त। जाउँ।
है त हामी चाहिँ अब भने टेम्केबाट फर्क्यौँ घरतिर। टेम्के डाँडाको भिडियो भ्यू टावरमा चाहिँ चढ्नु मलाई किनकि डर लाग्यो यार, पुरै हल्लिने रहेछ। म यस्तो हल्लिनेमा आजसम्म चढेको पनि थिइनँ, चढ्नु पनि नपरोस् यार। मुटु नि छुइँ बनायो। गुराँसहरू चाहिँ प्रायः फुलिसकेछ है टेम्के डाँडाको। कोही त आएन त रहेछ। तर लास्ट जाडो के यो टेम्के डाँडामा चाहिँ रमाइलो चाहिँ रमाइलो हो। आज केटाहरू टन्नै आएको भए चाहिँ एकदम रमाइलो हुन्थ्यो। दुई पनि ठिकै रमाइलो भयो भनौँ न। अब जिन्दो पोखरी यहाँ तलतिर थियो रहेछ, त्यहाँ चाहिँ हामी पुगेन। यो बाटो चाहिँ आउँदा टक्क डट बाइक भने ठिक हुँदो रहेछ, हाम्रो जस्तो बाइक चाहिँ ढुटो हुँदो रहेछ।